सिजन चेन्ज हुँदा पनि कपाल बेसी झर्छ, त्यो भएर। Hello everyone, good morning, नमस्ते, टासुले खामरी, welcome back to my channel Bhavana vlog and recipes. Guys, तपाईँहरूलाई याद भइसक्यो म गाउँमै छु भनेर। अस्तिको भ्लग हेर्नुभएको छ भने कतिजनालाई याद छ, जसले हेर्नुभएको छैन मेरो युट्युबमा अनि फेसबुक पेजमा छ, तपाईँले त्यहाँ गएर हेर्नु सक्नुहुन्छ। सो आज चाहिँ म बिहानी बिहानी भ्लग स्टार्ट गर्दैछु। भर्खर उठेको, अन्त मुख पनि धोएको छुइनँ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै बिसन्चो भइरहेछ, किन भन्दा यता आउँदाखेरि अलिक कामहरू गरेर होला ढाड मेरो त्यो कम्मर दुखेको पनि बल्झिरहेछ, त्यो भएर। सो आज चाहिँ दिन चाहिँ यस्तै छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ घाम चाहिँ लागेको छैन अहिले बिहानी पख चाहिँ। अन्त म चाहिँ यहाँनिर बसिरहेको छु। अन्त यहाँनिर आप्पाहरूले चाहिँ मुही पार्नु हुँदैछ, यहाँनिर यो आपा र सन्दीप दाजुले। अन्त आज चाहिँ बिहानी बिहानी मुही पार्नु हुँदैछ। यहाँ तिनजना भएर मुही पार्नु हुँदैछ हो, आपा, सन्दीप दाजु र मम्मी भएर। यहाँनिर मुही चाहिँ परिसकेछ घिउ।
नगर्ने सब लाग्यो तल।
केही जान्दैन यो सन्दीप दाजु, गाली मात्रै खान्छ खालि।
खालि गाली बाहेक केही खाँदैन।
हेरौँ त कतिको भएछ। ए अँ, पुरा घिउ लागेछ त है घिउ चाहिँ। अनि यो बाल्टीबाट, यो बाल्टीमा चाहिँ एक बाल्टी दही थियो, यहीँबाट मुही पार्नु हुँदैछ। अघि दुई बान सक्यो, अब यो चाहिँ लास्ट बान हो। यी आजको घिउ चाहिँ यति भयो हो। अब यसलाई चाहिँ हामी तताउने, त्यहाँदेखि मजाले मामसँग खाने। यी फाइनली घिउ पनि मैले बसाइसकेँ है, पाक्दैछ। अन्त मम्मीको चाहिँ यसरी नै घिउहरू बनाउनुहुन्छ डेली। तपाईँहरू कसैलाई चाहियो भने घिउ, छुर्पी, दुध, दही, मुही जे पनि अर्डर गर्नु सक्नुहुनेछ। मोही चाहिँ एक बाल्टी भयो, यो चाहिँ पहिलो घानको हो। अनि अघि मैले तपाईँहरूलाई जुन चाहिँ घिउ देखाएँ त्यो पनि पहिलो घानकै हो। यहाँ अर्को बानको मोही चाहिँ यहाँनिर छ, चुल्हामा राखिरहेको छौँ। यसलाई चाहिँ हामी अब छुर्पी बनाउनेवाला छौँ। यहाँ चाहिँ मम्मीले सिन्की लाउनु भएको रहेछ, यहाँ खोलिदिँदैछ। आज कति दिनमा मम्मी?
आज कति दिन, 4 तारिक लगाएको अस्ति,
भनेपछि निकै दिन भयो हो, त्यस्तै 25 दिनहरू भएछ हो।
मार्च 4 तारिक।
25 दिनहरू भएर आज फाइनली निकाल्ने यहाँनिर आयो। मुलाको सिन्की चाहिँ एक बट्टा। कस्तो मिठो गनायो त, अमिलो भयो होला है।
अमिलो छ नि,
दामी भएछ त।
छान्नुपर्छ। यो ठुलो छ कि बाहिरको चाहिँ, भित्रको चाहिँ काटेको हो।
ए
यहाँदेखि उता चाहिँ नि
यो चाहिँ काटेको छ नि त है, मसिनो मसिनो। यस्तो काटेर हाल्यो भने राम्रो हुन्छ है।
हो कि यहाँ चाहिँ अन्त माथिबाट फकुलो यो भरी नभएकोले डल्लै हालेको
ए हो, त्यो भुइँमा ढ्याकढ्याक पार्नु न, झर्छ अन्त त्यसरी।
खाँदेको छ कहाँ हो।
आमामा चाकुङ त
है
अमिलो रहेछ।
रहेछ।
आमामा खतरा अमिलो, अमिलो खतरा। सो गाइस, अहिले चाहिँ एकदमै दामी घाम चर्किरहेको छ। बिहानीको 10 बजेको छ। हामी सबैजना बिहानको मामहरू खाइसक्यौँ। अन्त आज चाहिँ घरमा कामहरू रहेछ है। अन्त यहाँनिर तलनिर मम्मी चाहिँ यहाँनिर डोको रेडी पारिराख्नु भएको छ जानु लागि बारीमा। सो म पनि मम्मीसँग एकछिन जानु आँटेको। अन्त के काम हुँदैछ बारीमा त्यो चाहिँ म तपाईँहरूलाई बारीमा पुगेर देखाउनेछु। यहाँनिर चाहिँ काम धमाधम चल्दैछ हो। मम्मी चाहिँ भर्खर जानुभएको, आपा र सन्दीप दाजुले चाहिँ अघिदेखि गर्नुहुँदैछ। यहाँ चाहिँ अदुवा खन्नुहुँदैछ आज चाहिँ हाम्रो। यो अदुवा खनेर चाहिँ बारी खाली गरेर यहाँ मकै छर्ने अरे। अन्त अदुवा पनि रोप्नु पर्नेछ आज, भ्यायो भने चाहिँ त्यो काम पनि आजै हुन्छ हो। बेसी चाहिँ छैन अदुवा, उहाँदेखि लिएर यहाँ टक्कै थियो, ए यहाँ अलिक उता, यहाँदेखि लिएर सट्टै गएर उहाँ परसम्म हो। ओ यहाँनिर चाहिँ अदुवा भाँचेर रेडी भइसक्यो रोप्नुको लागि। अनि यहाँनिर चाहिँ माउहरू छ, यहाँ पनि भाँच्नु हुँदैछ आप्पाले। यहाँ खेतला आएर अलिकति पनि खनेको छैन, ऊ चिया पानी खाजा खोज्न थालिहाल्यो हो।
भिडियोमा आउँछ,
अल्छे खेतला चाहिँ नबोलाउनु होला हौ यस्तो प्रकारले त। त्यही त आएको आधी घन्टा भएको छैन उसलाई चाहिहाल्यो अरे हो जुस।
टाउकोबाट पनि यसरी खन्याउनु पर्छ यहाँबाट।
कमिला आउला नि टाउकोभरि त्यो स्प्राइटको उयोले।
मरद मान्छेले।
यहाँ चाहिँ अदुवा रोप्दै गरेको, खनेर चाहिँ सकियो, अब रोप्ने कार्यक्रम सुरु भयो। हाम्रो चाहिँ पहिला बारी जोतेर मल फिटेर त्यहाँदेखि माथिबाट अदुवाको बिउ राखेर छोप्छ, त्यसको बादमा चाहिँ फेरि माथिबाट मलले छोप्छ। मेरो काम चाहिँ खाजा बनाउने हो, त्यो भएर म चाहिँ अब घरतिर लागेको खाजा बनाउनु। त्यो अदुवा दुई डोको भएको छ, त्यो रोपिसकेर चाहिँ फेरि त्यो अदुवा यो गरामा यहाँ चाहिँ मकै छर्ने हो, अन्त तरुल पनि रोप्ने हो आज चाहिँ। यहाँ चाहिँ चामलको पिठो कुटेर ल्याएको सेलरोटी बनाउनु लागि। अन्त यो चाहिँ अब पिठो मुसेर राखिराख्नुपर्छ, तर रोटी चाहिँ बेलुका मात्रै पोल्ने हो। अहिले बिहानदेखि नै पिठो मुसेर राख्यो भने चाहिँ मजाले पास बस्छ, त्यही भएर म चाहिँ यहाँ पिठो मुस्नु लागेको। छुर्पी बनिँदैछ यहाँनिर भाँडामा। यहाँ चाहिँ अहिले मैले सेलरोटी पोल्नु लागि रेडी गरिसकेँ है। अब यसलाई चाहिँ अलिक बाक्लो भयो जस्तो छ, यसलाई चाहिँ अब पास राख्नुपर्छ अनि बेलुका मात्रै पोल्नु। ए यहाँनिर कुखुरा चाहिँ हाम्रो खालि तिनवटा मात्रै छ, अस्ति स्यालले लगेदेखि अन्त अब अलिक बढाउनु पर्ने छ भन्नुहुँदै थियो मम्मीले। र यिनीहरूले अन्डा पनि पार्छ, अन्डा चाहिँ हेर्नु जाँदैछु म। कुखुरा खोर चाहिँ यहाँ छ। अन्डा चाहिँ कतिवटा छ हौ? ए तिनवटा रहेछ अन्डा चाहिँ। ए तिनवटा पोथी छ, तिनैवटा अन्डा पारेछ आज चाहिँ। फिलहाल म चाहिँ घरमा एक्लै छु, आपा पनि कता जानुभयो होला, मम्मी पनि उता मावला घर जानुभयो, मामा घर। अन्त म चाहिँ एक्लै बसिरहेको। अन्त अस्तिको भ्लगमा चाहिँ तपाईँहरूले सञ्जयलाई पनि देख्नु भएको थियो, उहाँ चाहिँ अस्ति मसँगै आउनुभएको थियो घर, अन्त फेरि बिचमा रिटर्न जानुभयो गान्तोक। सो त्यो भएर चाहिँ एक्लै छु। अब 2-3 दिन भयो उहाँ जानुभएको चाहिँ, अन्त म चाहिँ अस्ति आएको हो। र आज फेरि सञ्जय फर्केर आउनु हुँदैछ यता घरमा, अन्त काम छ भोलि, त्यही भएर। अन्त अहिले उहाँ आउनु अघि मैले फोन गर्दाखेरि चाहिँ पाक्योङ आउनु आइपुग्नु भयो भन्नुहुँदै थियो। अन्त यता अम्बा आउने गाडी चाहिँ पाउनु भयो कि भएन त्यो चाहिँ भन्नुभएको छैन, एकछिनबाट आइपुग्नुहुन्छ होला गाडी पाउनु भयो भने चाहिँ। अन्त म त घरमा अहिले चाहिँ एक्लै अल्छी लाग्दो, अन्त के गरौँ भनेर सोच्दै थिएँ हो। फुलको कामहरू पनि छ यतानिर, अस्ति माथिपट्टिको कामहरू चाहिँ गरिसकेँ, अन्त त्यो फुलको कामहरू अलिक गर्नुपर्ने छ। अनि त्यहाँदेखि एकदम बेसी गर्मी छ है यता चाहिँ, धेरै गर्मी छिप्पेछ यता पनि, त्यो भएर चाहिँ दिउँसो चाहिँ केही कामहरू गर्नु सक्दैन बेसी गर्मी भएर। अन्त अब बेलुका बेलुकाखेरि चाहिँ शीतल फर्किँदैछ, अन्त त्यहाँदेखि चाहिँ काम गर्नुपर्छ। र मैले चाहिँ फेरि कपाल काटेको छु, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, बडै बेसी झरेर काटेको। अन्त गर्मी महिना पनि लाग्यो नि त, त्यो भएर सिजन चेन्ज हुँदा पनि कपाल बेसी झर्छ, त्यो भएर चाहिँ मैले काटेको छु। यति छ अहिले चाहिँ मेरो कपाल। आप्पाको मेसिन लिएर आउनु हुँदैछ, बारी जोत्ने मेसिन यो चाहिँ। हाम्रो बारी सबै गोरुले जोत्दैन आजकल चाहिँ, यो मेसिनले जोत्छ। ल ल ल, अहिले चाहिँ म यहाँ काम गर्दैछु, यहाँनिर सफा गरेर उपरदेखि लिएर यतासम्म आइपुगेँ। अझ यता माथिहरू पनि छ हो, यो चाहिँ आज भ्याउँदैन होला, रात परिसक्यो। को आएछ मदन? लिनु गएको रे, लिनु गएको रहेछ। गाइस ऊ सञ्जय पनि आइपुगेछ, मदनले अघि नै देखेर लिनु गइहाल्यो। फाइनली यहाँ गान्तोकको मान्छे आइपुगेछ बस्तीमा, को रहेछ भनेर काम गरेको देखिन। ऊ जेनी आए, जेनी पनि रिसिभ गर्नु।
यहाँ चाहिँ अहिले सेलरोटी पाक्दैछ, दामी फुलेछ यो पास राम्रो भएर। साथीहरू को कोलाई मनपर्छ सेलरोटी कमेन्ट गर्नुहोला।